अब हामी आज रिभिल्ड प्रिफरेन्स थ्योरीको बारेमा कुरा गर्नेछौँ। कन्ज्युमर एनालाइसिसको एउटा थ्योरी हो होइन, रिभिल्ड प्रिफरेन्स थ्योरी। यसलाई चाहिँ ब्रेक थ्रो पनि भनिन्छ कि तपाईँको कन्ज्युमर बिहेभियर एनालाइसिसमा। यसमा चाहिँ तपाईँको रेट्रोस्पेक्टिभ टाइपको कुरा नगरेर मार्केटमै एनालाइसिस गर्नुपर्छ, मार्केटमै बिहेभियर उसको अब्जर्भ गर्नुपर्छ भन्ने तरिकाले चाहिँ लेखेको छ। त्यो हुँदाखेरि यसलाई ब्रेक थ्रो पनि भनिन्छ। अनि यसको बारेमा अब हामी लेख्दै पढ्दै जाउँ है। सो रिभिल्ड प्रिफरेन्स थ्योरीको बारेमा REVEALED revealed, REVEALED revealed, PREFERENCE preference theory. यो नामले नै REVEALED revealed preference theory नामले नै के बुझाउँछ भनेपछि कन्ज्युमरले आफ्नो बिहेभियर चाहिँ रिभिल गर्छ अरे कि देखाउँछ। रिभिल भनेको चाहिँ तपाईँको मार्केटमा देखाउने भने रिभिल गर्नु भने देखाउनु होइन, प्रस्ट्याउनु होइन, आफैले देखाउने भन्ने टाइपको हो कि मलाई यो चाहियो, मलाई यो चाहियो। एउटा कन्ज्युमरलाई चाहिँ मार्केटमा लगेर छोडिदियो भनेपछि उसलाई उसको इन्कम हुन्छ होइन। अनि जस्तो तरकारी बजारमा जानुभयो, तपाईँसँग 200 छ होइन, अनि त्यो म्याक्सिमम् सेटिस्फ्याक्सनको लागि त्यो 200मा कुन तरकारी किन्ने, कति आलु किन्ने, कति तरकारी किन्ने, कति चाहिँ तपाईँको साग हुनसक्छ, कति करेला हुनसक्छ, त्यो के के को कम्बिनेसन 200मा किन्ने भन्ने कुरा चाहिँ तपाईँको कन्ज्युमरले आफैले चाहिँ तपाईँको सिलेक्ट गर्छ भन्ने टाइपले चाहिँ यो कुरा गरेको हुनाले यसलाई नाम नै रिभिल्ड प्रिफरेन्स थ्योरी छ। यसको बारेमा कुरा यो पल सेमुएल्सनले चाहिँ तपाईँको 1938मा चाहिँ डेभलप गरेको हो होइन। अनि यो कुराहरू लेख्दैछौँ है। रिभिल्ड प्रिफरेन्स थ्योरी हामी यसलाई अब सर्टकटमा चाहिँ आरपिटी लेख्दै जानेछौँ होइन। यो आरपिटी भनेको रिभिल्ड प्रिफरेन्स थ्योरी हो भन्ने बुझ्नु होला होइन। Revealed preference theory as developed by ASH DEVELOPED, developed by Samuelson, SAMUALSON, Samuelson in 1938, in 1938 argues that ARGUES, argues that के argue गर्छ भनेपछि argue that the earlier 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 theories THORIES theories of consumer of अब पहिला त पहिलाका थ्योरीहरू चाहिँ किन फेल, मतलब किन त्यति चाहिँ राम्रो छैनन् भन्ने चाहिँ भन्नु पर्यो नयाँ थ्योरी हामीलाई। त्यो हुँदाखेरि उसले चाहिँ के भन्छ भने earlier theories of consumer behavior such as यो अर्लियर थ्योरी के हुन्, cardinal analysis, ordinal analysis, cardinal and ordinal, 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 utility, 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 ANALYSIS analysis are introspective. Introspective भनेको मार्केटमा नजाने, अब त्यो थ्योरिजहरूले अथवा बिहेभियर एनालाइसिस गर्नेहरूले चाहिँ यस्तो यस्तो होला भन्ने टाइपको चाहिँ तपाईँको घरमै बसेर बनाउने टाइपको हुन्छ भन्न खोजेको introspective. And they do not, that's why they do not, and they do not consider the CONSIDER, consider the actual behavior. एक कन्ज्युमरले चाहिँ एक्चुअल बिहेभियर कस्तो हुन्छ र मार्केटमा चाहिँ कस्तो बिहेभियर देखाइरहेको हुन्छ त्यो चाहिँ कन्सिडर गर्दैन इन्ट्रोस्पेक्टिभ भएको कारणले भन्न खोजेको। Actual BEHAVIOUR behavior of the consumer, यसले एक्चुअल बिहेभियर चाहिँ देखाउँदैन भन्न खोजेको of the CONSUMER consumer. Since किन भन्दा since UTILITY utility is purely तपाईँको यो चाहिँ प्योरली चाहिँ सब्जेक्टिभ कुरा हो, प्योरली सब्जेक्टिभ, SUBJECTIVE subjective कुरा हो, एकदम तपाईँको बिहेभियरल कुरा हो, सब्जेक्टिभ कुरा हो। त्यो भएको हुनाले they subjective कुरा हो, सब्जेक्टिभ थिङ हो। अब यसलाई subjective THING thing, it is not reasonable, it यो तर्कसङ्गत हुँदैन, it is not reasonable, REASONABLE, it is not reasonable to generalize.
तपाईँको सबैको बिहेभियर एउटै हुन्छ भन्ने कुरा चाहिँ हामीले जनरलाइज गर्नु हुँदैन भन्ने चाहिँ generalize through introspection, THROUGHS, through introspection. Introspection पछि चाहिँ तपाईँको सबैको बिहेभियर चाहिँ एनालाइसिस गर्नु चाहिँ ठिक हुँदैन भन्न खोजेको। सो इन अर्डर टु त्यो हुँदाखेरि तपाईँको कन्ज्युमरको बिहेभियर स्टडी गर्नको लागि, so in order to study the consumer behavior, consumer behavior study गर्नको लागि consumer BEHAVIOUR consumer behavior, we have to observe, we have to observe, हामीले चाहिँ एनालाइज गर्नुपर्छ अथवा अब्जर्भ गर्नुपर्छ अथवा हेर्नुपर्छ, मार्केटमा गएर टक्क लाएर हेर्नुपर्छ। Observe the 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 ACTUAL actual BE behavior of the consumer, BEHAVIOUR behavior of the consumer, CONSUMER consumer, कहाँ गएर तपाईँको भन्दा मार्केटमा गएर, in the real market under given condition, in the real market. अब गिभन कन्डिसन चाहिँ तपाईँको पैसा हुनसक्छ, यति बजेट छ भन्ने, अथवा अभाइलेबल अब गुड एन्ड सर्भिसेस हुनसक्छ, यो चाहिँ हेर्नुपर्छ। Available market under given condition, given CONDITION condition, given कन्डिसनमा चाहिँ तपाईँको कसरी चाहिँ तपाईँको कन्ज्युमरले बिहेभ गरिरहेको छ भन्ने कुरा चाहिँ हेर्नुपर्छ भन्नु खोजेको होइन। So this theory shows that, यो थ्योरीले के देखाउँछ भन्दा this theory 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 SHOWS shows THAT that consumer better knows. तपाईँको कन्ज्युमरको आफ्नो कसरी उ गर्ने भन्ने कुरा त आफूलाई थाहा हुन्छ नि। CONSUMER consumer better knows, BETTER better KNOWS knows himself or herself, himself अथवा हरसेल्फ भन्नु पर्यो होइन, herself. And so त्यसले त्यसो भएको हुनाले उसले चाहिँ मार्केटमा गएर चाहिँ कुन आफ्नो लागि चाहिँ म्याक्सिमम सेटिस्फ्याक्सन दिन्छ भन्ने कुरा चाहिँ उसलाई आफ्नो बारेमा आफूलाई चाहिँ बढी थाहा हुन्छ के। त्यो and so she or he, yes, she or he selects the SELECTS selects the best bundle, BUNDLE B bundle भनेको तपाईँको मानिलिउँ 1 केजी आलु, 2 केजी प्याज अथवा आधा केजी टमाटर, 2 केजी करेला, यस्तो केही पनि हुनसक्छ बेस्ट बन्डल। र त्यो जुन उसले सिलेक्ट गर्यो त्यो चाहिँ तपाईँको म्याक्सिमम लेभल अफ सेटिस्फ्याक्सन दिने बन्डल हो भनेर चाहिँ मान्नुपर्छ कि, किनकि उसले अब आज मलाई के खाने मन लागेको छ र केले चाहिँ बढी सेटिस्फ्याक्सन दिने हो भन्ने कुरा चाहिँ उसलाई आफूलाई थाहा हुन्छ। मार्केटमा उसले आफूलाई मोस्ट सेटिस्फ्याक्सन दिने कुरा चाहिँ सिलेक्ट गर्छ, त्यसैलाई बेस्ट बन्डल भन्छन्, त्यसैलाई चाहिँ तपाईँको म्याक्सिमम लेभल अफ सेटिस्फ्याक्सन दिने बन्डल भनेर पनि भन्छन्। Bundle of the OF of the COMMODITIES commodities which maximize the utility, त्यसले चाहिँ युटिलिटी म्याक्सिमाइज गर्छ। WHICH which MAXIMIZD maximize the utility, which maximize the utility, UTILITY utility. And best bundle, एउटा बन्डल भएको हुनाले म्याक्सिमाइजेस लेख्दा पनि हुन्छ, म्याक्सिमाइजेज है, maximizes the utility. It means यो भनेको के हो भने it means the consumer reveals, the consumer, it means the कन्ज्युमरले reveal गर्छ, देखाउँछ अथवा तपाईँको प्रस्ट्याउँछ। Consumer reveals, REVEALS reveals, consumer reveals his or her preference, his or her preference. उसको प्रिफरेन्स के हो त? प्रिफरेन्स बाई अर्को पेजमा जाउँ है, बाई SELECTING selecting, by selecting the a particular bundle के, selecting the particular bundle, the PARTICULAR particular BUNDLE particular BUNDLE particular bundle हैन, particular bundle under the given condition, under the given condition भने उसँग पैसा चाहिँ लिमिटेड हुन सक्छ। Under the given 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 CONDITION under the given condition and जुन चाहिँ उसले सिलेक्ट गरेको हुन्छ and the selected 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 bundle is BUNDLE bundle is assumed to ASSUME assume to maximize। उसले आफूले अब उसले मार्केटमा गिभन कन्डिसनमा गएर सिलेक्ट गरेको कुराले त उसको maximize given the given condition है म्याक्सिमाइज गरेको छ अथवा गर्नेछ भन्ने कुरा त मान्नु पऱ्यो नि त। Assume to maximize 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 utility. अनि जुन बाँकीका जुन अप्सनहरू थिए उसको लागि चाहिँ होइन, ती rest of the other bundles, rest of the other bundles REST rest of the other bundles OTHER other BUNDLES bundles is assumed to अथवा तपाईँका ती which are available, कुन पहिला चाहिँ which available हुन्छन् WHICH which are available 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 and affordable, जुन चाहिँ एफोर्ड पनि गर्न सकिन्छ र अभाइलेबल पनि छन्, and affordable are inferior भन्नुको मतलब त्यो कम्पेरिजनमा चाहिँ तिनीहरू चाहिँ तपाईँको प्रिफरेन्समा पर्दैनन् त्यो कन्ज्युमरको भन्न खोजेको है। यहाँ इन्फेरियर गुड्स छैन, फेरि inferior to the selected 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 bundle. त्यसको कम्पेरिजनमा चाहिँ अब अर्को अरू अरू चाहिँ तपाईँको सिलेक्ट गर्दैन कन्ज्युमरले चाहिँ भन्न खोजेको है। अब त्यो भएको हुनाले चाहिँ this theory is अब यो लगायतका विभिन्न कारणहरूले चाहिँ यो थ्योरीलाई चाहिँ तपाईँको breakthrough in consumer behavior analysis पनि भनेर भन्दछन्। Okay, this theory is that's why THATS that's why that is why that's why this theory THIS this THEORY theory is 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 SAID said to be a breakthrough BREAK break THROUGHS breakthrough in केमा भन्दा कन्ज्युमर बिहेभियर एनालाइसिस अथवा डिमान्ड एनालाइसिसमा, in demand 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 analysis एउटा यो अघि हामीले जुन ब्याकग्राउन्डमा भन्यौँ त्यो कारणले एनालाइसिस अनि अरू कारणहरू due to FOLLOWING following reasons. अब तपाईँको क्वेसन आउन सक्छ, why revealed preference theory is considered as the breakthrough in the consumer behavior analysis अथवा why revealed preference theory is considered as a breakthrough in demand analysis भनेर भन्न सक्छ। यसको लागि चाहिँ यो सबै ब्याकग्राउन्ड पनि लेख्नु पर्यो, अब यो ठ्याक्कै रिजन दुई चारवटा रिजन पनि लेख्नु पर्यो। तर अब कस्तो रमाइलो छ है, I it is के किन भन्दा चाहिँ तपाईँको एउटा चाहिँ तपाईँको म बढी रियलिस्टिक भयो नि, अब मार्केटमा गएर के कन्ज्युम गरिरहेको छ भन्ने हेर्ने कुरा त कति हो कति तपाईँको रियलिस्टिक भयो नि इन्ट्रोस्पेक्टिभ अथवा रेट्रोस्पेक्टिभ हुनुभन्दा चाहिँ it is more REALISTIC more realistic than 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 EARLIER earlier theories. किन भन्दा THORIES theories because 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 it studies the it STUDIES studies the real behavior of the consumer. It studies the REAL real BEHAVIOUL Behavior of the consumer. त्यो पनि कहाँ? कन्ज्युमर इन मार्केट। मार्केटमा चाहिँ रियल बिहेभियर चाहिँ तपाईँको एनालाइसिस गरिरहेको हुन्छ आरपिटीका अनुसार अथवा रिभिल्ड प्रिफरेन्स थ्योरीका अनुसार। अर्को कारण चाहिँ के हुनसक्छ? तपाईँको मोर प्र्याग्मेटिक अथवा प्र्याक्टिकल, के बढी प्र्याक्टिकल हुन्छ भन्न खोजेको। It is more pragmatic, PRAGMATIC, pragmatic अथवा तपाईँको प्र्याक्टिकल, PRACTICAL, practical. यो चाहिँ बढी प्र्याक्टिकल प्र्याग्मेटिक हुन्छ because BECAUSE, because it uses the actual information from the market. किनकि मार्केटमै गएर एनालाइसिस गरेर आएको छ त यसमा इन्फर्मेसन त तपाईँको एकदमै एक्चुअल अनि एकदमै तपाईँको प्र्याग्मेटिक अथवा एकदमै तपाईँको प्र्याक्टिकल अनि जस्ट ट्रु टाइपको देखिने भयो नि त। त्यो हुँदाखेरि यसमा चाहिँ बढी तपाईँको प्र्याग्मेटिक हुन्छ because it studies the अथवा it uses the actual information, ACTUAL, actual information from the market, FROM, from the MARKET, market, बजारबाट चाहिँ एक्चुअल साँचो इन्फर्मेसन चाहिँ युज गर्ने गर्दछ यसले भने। अनि it can तपाईँको easily verified by using the available information. तपाईँको त्यो साँच्चै हो कि होइन भन्ने कुरा, त्यो तपाईँको अब त्यो एउटा एनालाइसिस गर्यो यस्तो यस्तो छ भन्ने कुरा, त्यो त मार्केटमा भएपछि त इजिली भेरिफाएबल पनि भयो। त्यो हुँदाखेरि it can be, it CAN can be EASILY easily verified, VERIFIED, verified by using USING, using the available information. Available information use गरेर चाहिँ हामी सजिलै चाहिँ यसलाई चाहिँ के गर्न सक्छौँ, भेरिफाई गर्न सक्छौँ। जुन डेटाहरू, जुन के अरे एनालाइसिस त त्यो चाहिँ ट्रु हो कि होइन भन्ने कुरा चाहिँ सजिलै भेरिफाई गर्न सक्छौँ। त्यो भएको हुनाले पनि यसलाई चाहिँ ब्रेक थ्रु भनिन्छ केमा, डिमान्ड एनालाइसिसमा। अनि अर्को कारण चाहिँ it is more scientific, बढी वैज्ञानिक टाइपको पनि हुन्छ। More SCIENTIFIC, more scientific because PECAUSE, because it uses the actual data अथवा real data, actual data and can be tested by these information. अनि त्यो एक्चुअल डेटा युज गरिसकेपछिको जुन रिजल्ट टाइपको एनालाइसिस टाइपको हुन्छ त्यसलाई पनि तपाईँको टेस्ट गर्न सकिन्छ। त्यो भएको हुनाले चाहिँ यो मोर साइन्टिफिक हुने भयो। And can be tested by tested अथवा भेरिफाइड भन्न खोजेको यसले, tested by these information, THESE, these information, यी इन्फर्मेसनहरू युज गरेर सजिलै तरिकाले चाहिँ तपाईँको यसलाई टेस्ट पनि गर्न सकिन्छ भनेर भन्न खोजेको। अनि अर्को चाहिँ तपाईँको जुन यो आइसी कर्भ, अब यहाँ तपाईँ एक्चुअल हेरिसकेपछि त्यो आइसी कर्भको कन्सेप्ट नै चाहिने भएन। आइसी कर्भको कन्सेप्ट नचाहिने भइसकेपछि तपाईँको त्यसका जुन एजम्सनहरू छन् ती पनि चाहिने भएन। त्यो हुँदाखेरि यो सजिलो छ के तपाईँको त्यो अर्को कार्डिनल एप्रोच अथवा ओर्डिनल एप्रोच भन्दा चाहिँ तपाईँको यसमा चाहिँ तपाईँको यो आइसी कर्भ नै नचाहिने भइसकेपछि चाहिँ यो सजिलो पनि हुन्छ भनेर भन्न खोजेको। अर्को त्यो भएको हुनाले यो it does not, DOS does, DOES does, DOES does not भन्न खोजेको, does not require strict, जुन चाहिँ तपाईँका स्ट्रिक्ट छन् जस्तो कन्भेक्सिटी हुनु पर्यो, डाउनवर्ड स्लोपिङ हुनु पर्यो, यी यावत किसिमका जुन एजम्सन छन् आइसी कर्भका ती चाहिने भएनन् यहाँ। स्ट्रिक्ट एजम्सन लाइक, अब यो लाइक, अब तपाईँको like negativity of slope of IC हुन सक्छन् अथवा तपाईँको कन्भेक्सिटी हुनसक्छ अथवा केही पनि अरू धेरै कुरा, slope of IC to explain consumer equilibrium। यतातिर लेखेँ है मैले, यतातिर लेखेँ है, यता लेखेँ है, to explain, explain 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 consumer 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 equilibrium। अब यसमा कुन कुन एजुम्सनहरू छन् भन्ने कुरा त हामीले अगाडि भिडियो बनाइसकेका छौँ, आइसी कर्भको भिडियो, आइसी कर्भका एजुम्सनहरू छन्, ती सबै चाहिँ एजुम्सनहरू चाहिने भएन किनकि यहाँ आइसी कर्भ नै चाहिँदैन। त्यो हुँदाखेरि अब यो कुराहरू भयो होइन। अब तर पनि अब यो रिभिल्ड प्रिफरेन्स थ्योरीको लागि त कुनै न कुनै एजुम्सन चाहियो नि त। त्यो एजुम्सनको बारेमा अब हामी एजुम्सनको बारेमा कुरा गऱ्यौँ है। त्यो यसका एजुम्सनहरू सजिलो छन्, अरू अरूको जस्तै छ एजुम्सनहरू। यसका एजुम्सन भनेको अरू अरू भने कार्डिनल ओर्डिनलका जस्तै, तर अलिकति कम छन् यसमा। अब एउटा चाहिँ रेसनालिटी नै भइहाल्यो। रेसनालिटी त सामान्यतया तपाईँको कन्ज्युमर बिहेभियर एनालाइसिसमा जता पनि हुने भयो। यो भन्नुको मतलब चाहिँ कन्ज्युमरले चाहिँ बढी चाहिँ प्रिफर गर्छ कि कहिले पनि तपाईँको अब त्यही जस्तो 100 रुपियाँमा चाहिँ तपाईँको एउटा चाहिँ 100 रुपियाँमा 10वटा केरा आइरहेछन् र 100 रुपियाँमा 8वटा केरा आइरहेछन् भनेपछि कन्ज्युमरले 100 रुपियाँमा 10वटै केरा चाहिँ प्रिफर गर्न खोज्छ अथवा त्यही किन्न खोज्छ। होइन, मलाई त 10वटा चाहिँदैन, 100 रुपियाँमा चाहिँ मलाई 8वटा मात्र चाहिएको छ, 100 रुपियाँमा 10 आउने भए पनि मलाई 8वटा मात्र दिनुहोस् भनेर भन्दैन। कन्ज्युमर रेसनल हुन्छ, त्यो हुँदाखेरि बढी प्रिफर गर्छ एउटा चाहिँ तपाईँको त्यो भयो। अर्को चाहिँ कन्सिस्टेन्सी हुनु पर्यो, CONSISTEN consistency. अर्को चाहिँ तपाईँको हो कन्सिस्टेन्सी भनेको चाहिँ एकै बोली बोल्नु पर्यो के तपाईँको, अहिले यो बोल्ने अर्को बोल्ने, अहिले चाहिँ मलाई स्याउभन्दा केरा मनपर्छ भन्ने, एकछिनपछि मलाई केराभन्दा स्याउ मनपर्छ भन्ने, होइन एकछिनपछि मलाई त यो दुइटै मन पर्दैन, मलाई अर्कै थोक मनपर्छ भनेर भन्न पाइएन। त्यो हुँदाखेरि कुनभन्दा कुन मनपर्ने, कुन मनपर्ने, कुन नमनपर्ने, यी सबै कुराहरू पनि तपाईँको क्लियर हुनु पर्यो भन्न खोजेको। अनि अर्को ट्रान्जिटिभिटी चाहिँ, ट्रान्जिटिभिटीको पनि तपाईँको एजुम्सन भयो। यो भनेको चाहिँ यदि जस्तो ए भन्दा बी बढी प्रिफरेबल हो र बी भन्दा सी के अरे ए बी भन्दा ए बढी प्रिफरेबल र सी भन्दा बी बढी प्रिफरेबल हो भन्दा भनेपछि तपाईँको सी भन्दा ए बढी प्रिफरेबल हुन्छ है। यो मेरो जिउडो लडबडे होला, मैले भन्न खोजेको चाहिँ यदि बी भन्दा ए बढी प्रिफरेबल हो, त्यस्तै सी भन्दा बी बढी प्रिफरेबल हो भनेपछि सी भन्दा ए बढी प्रिफरेबल हुन्छ भनेर भन्नु खोजेको होइन। यो ट्रान्जिटिभिटी भयो। अनि अर्को यसको चाहिँ युनिक भनेको अगाडि कार्डिनल र ओर्डिनल युटिलिटी एनालाइसिसमा नभएको एजुम्सन भनेको एउटा revealed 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 preference axiom भन्ने छ है। रिभिल्ड प्रिफरेन्स एक्जियम भनेको तपाईँको यो भनेको कन्ज्युमरले चाहिँ आफ्नो प्रिफरेन्स चाहिँ तपाईँको मार्केटमा देखाउँछ भन्ने एजम्सन चाहिँ हो है। यसलाई लेखौँ न, यो त नयाँ भएको हुनाले the consumer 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 reveals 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 his or her HIS his अथवा her preference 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 by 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 selecting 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 the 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 particular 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 bundle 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 which is assumed to maximize the utility, which जसलाई चाहिँ तपाईँको जुन बन्डल उसले कन्ज्युमरले मार्केटमा गएर सिलेक्ट गर्यो त्यही बन्डलले चाहिँ उसको युटिलिटी म्याक्सिमाइज गर्छ भन्ने चाहिँ एजुम्सन हो यो। Particular bundle which is ASSUMET assumed to TO MAXIMIZD maximize the utility, maximize the utility UTILITY। भन्नुको मतलब तपाईँको मार्केटमा गएर कन्ज्युमरले चाहिँ यसरी त्यो काखमा हात च्यापेर बसेर भएन कि तपाईँको, उसले चाहिँ मलाई योभन्दा यो बढी मनपर्छ अथवा योभन्दा बढी मनपर्छ, 100 रुपियाँमा चाहिँ म यति केरा किन्छु, यति स्याउ किन्छु अथवा तपाईँको यति टमाटर किन्छु, यति प्याज किन्छु भनेर चाहिँ उसले भनिदिनु पऱ्यो। र त्यो उसले सिलेक्ट गरेको नै चाहिँ तपाईँको जुन बन्डल छ त्यो बन्डलले चाहिँ उसको युटिलिटी चाहिँ म्याक्सिमाइज गर्छ भन्ने एजुम्सन चाहिँ रिभिल्ड प्रिफरेन्स एक्जियम भन्ने भए चाहिँ भयो है। अब त्यसो भए तपाईँको रिभिल्ड प्रिफरेन्स थ्योरीमा चाहिँ कन्ज्युमर कति बेला इक्विलिब्रियममा हुन्छ भन्ने कुरा चाहिँ अब हामी त्यो अब यसैको अन्तर्गत चाहिँ यो पढ्छौँ है। सो कन्ज्युमरको इक्विलिब्रियम भनेको consumers equilibrium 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 under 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 RPT। RPT भनेको रिभिल्ड प्रिफरेन्स थ्योरी है। रिभिल्ड प्रिफरेन्स थ्योरी अन्तर्गत त्यसो भए कन्ज्युमर बिहेभियर कहिले हुन्छ त भन्दा तपाईँको टक्क बजेट लाइन हुन्छ, उसँग बजेट लाइन हुन्छ अनि बजेटमा चाहिँ तपाईँको ठक्क लाएर जुन चाहिँ बन्डल चाहिँ उसले सिलेक्ट गर्यो त्यही चाहिँ उसको इक्विलिब्रियम पोइन्ट हो। कति सजिलो छ क्या तपाईँको। जस्तो बजेट लाइन यहाँ यस्तो बजेट लाइन हुन्छ, यहाँ चाहिँ यदि उसले सिलेक्ट गर्यो भनेपछि यही चाहिँ तपाईँको के हो, यही चाहिँ तपाईँको उसको कन्ज्युमर इक्विलिब्रियम पोइन्ट हो। त्यो हुँदाखेरि सो इजी होइन, तर पनि अब यसलाई लेख्न त पर्यो। If the CONSUMER consumer is RATIONALE rational whose, यदि चाहिँ तपाईँको कन्ज्युमर रेसनल छ, WHOSE whose choice, consumer which choice अथवा चोइसेस जसका चाहिँ तपाईँका सिलेक्सनहरू, जसका चाहिँ इच्छा चाहनाहरू are transitive, R TRANSITIVE transitive भनेको यो चाहिँ तपाईँको जुन हाम्रो यो एजुम्सन छ त्यो एजुम्सन हो भन्न खोजेको, transitive and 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 consistent र कन्सिस्टेन्ट पनि छ। कन्सिस्टेन्ट भनेको जुन मन परायो मन परायो, एकछिनमा बोली परिवर्तन नगर्ने। Then the consumer THEN then the CONSUMER consumer reveals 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 his or her HIS his or her preference PREFERENCES by उसको आफ्नो प्रिफरेन्सेस कसरी चाहिँ तपाईँको रिभिल गर्छ, by selecting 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 specific के तपाईँको specific bundle of product, selecting specific bundle, selecting a specific SPECIFIC ए यहाँ अटिन है, अटिन भनेपछि हामी यो अर्को तल लेख्छौँ अ हो के भयो a SPECIFIC specific bundle, specific bundle that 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 maximize his or her utility, maximize his or her utility, his or her utility, utility maximize गर्ने चाहिँ तपाईँको बन्डल अफ प्रोडक्ट चाहिँ त्यसले सिलेक्ट गर्छ। रेस्ट अफ the other जुन बाँकीका चाहिँ त्यो 100 रुपियाँमा त मानिलिउँ उसले चाहिँ 100 रुपियाँमा चाहिँ आधा केजी स्याउ आधा केजी सुन्तला किन्यो भनेपछि बाँकी उसले 100 रुपियाँमा केरा पनि किन्न सक्थ्यो, अनार पनि किन्न सक्थ्यो, सुन्तला के अरे अरू अरू के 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 किन्न सक्थ्यो। यी सबै चाहिँ अब उसका लागि इन्फेरियर हुन्, भन्नुको मतलब अब उसले किन्ने होइन उसले भनेर चाहिँ मान्नु पर्यो कि। So rest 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 of the of other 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 BUNDLE bundle R ARE R bundle bundles हो है, यो BUNDLES rest of the other bundles are inferior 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 TO to THE the inferior to the selected.
So rest of the other bundle are inferior to selected bundle. जुन चाहिँ बन्डल सिलेक्ट गरेको छ त्यो बाहेककाहरू सबै चाहिँ तपाईँको इन्फेरियर हुने भयो। So in order to know, so in order to KNOW know, तपाईँको थाहा पाउनको लागि भन्न खोजेको, थाहा पाउनको लागि in order to know the equilibrium EQURULIBRIUM equilibrium bundle, equilibrium bundle कुन हो त भन्ने थाहा पाउनको लागि मार्केटमा जानु पर्यो। For the consumer, for THE the CONSUMER consumer, we should observe, we should observe, we should observe, O observe, we should observe the, we should OBSERVE हो है, observe the consumer behavior, consumer actual behavior, ACTUAL actual behavior, BEHAVIOUR actual behavior in the real market, in the real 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 market, real मार्केटमा गएर चाहिँ उसको बिहेभियर, उसको चाहिँ प्रिफरेन्स के हो त, कुन बन्डल चाहिँ उसले प्रिफर गर्छ त भन्ने कुरा चाहिँ हामीले मार्केटमै गएर चाहिँ बिहेभियर एनालाइसिस गर्नुपर्दछ है। यसरी चाहिँ हामी उसको चाहिँ कन्ज्युमर बिहेभियर एनालाइसिस गर्न सक्छौँ। सो तपाईँको अब अलिकति अब इक्वेसन अलिकति टेक्निकल पार्टमा पनि जाउँ है। Consider CONSIDER, consider utility UTILITY, utility is the function of, is the function of FUNCTION, function of X and Y भनेका दुईटा प्रोडक्ट हुन्। स्याउ र केरा पनि हुनसक्छ, आलु र प्याज पनि हुनसक्छ, अथवा तपाईँको गहुँ र धान पनि हुनसक्छ, अथवा जुनसुकै पनि तपाईँको दुईटा प्रोडक्ट छन् भन्ने मानौँ। हामीले एज्युम त गर्नु पऱ्यो नि त, सबै प्रोडक्टहरूसँगै लिएर त एनालाइसिस गर्न सकिँदैन नि त। So consider utility is the function of X and Y with respective price, तिनीहरूको प्राइस चाहिँ तपाईँको पिएक्स र पिवाई होला भनेर चाहिँ तपाईँको मानौँ है। Function of X and Y with respective price, with respective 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 price PRIC price PX and PY, यिनीहरूको respective price PX and PY, respective price भने एक्सको प्राइस पिएक्स हो क्रमशः भन्न खोजेको है भने वाइको प्राइस चाहिँ पिवाई हो भनेर भन्न खोजेको। अनि the consumer तपाईँको इन्कम पनि चाहिँ तपाईँको फिक्स छ। The consumer, the income of the consumer भनौँ न, कन्ज्युमर होइन, the income INCOM income of the consumer is given. तपाईँ कन्ज्युमरको चाहिँ दिएको छ इन्कम चाहिँ, the income of the consumer is given. अनि हामी यसलाई चाहिँ डिनोट गरौँ, मानिलिउँ यसमा चाहिँ आईले डिनोट गरौँ, बीले गर्दा पनि हुन्छ धेरै ठाउँ। अब जता अब यो त हामीले मानिसकेपछि त जे पनि मान्न पायो नि त। The income of the consumer is given as I. त्यसो भए तपाईँको then तपाईँको कन्ज्युमरको चाहिँ अब्जेक्टिभ के हुन्छ भन्दा म्याक्सिमाइज युटिलिटी। अब्जेक्टिभ के हुन्छ? OBJECTIVE objective चाहिँ के हुन्छ? म्याक्सिमाइज युटिलिटी, युटिलिटी म्याक्सिमाइज गर्ने। के को फङ्सन हो अथवा के गरेर म्याक्सिमाइज गर्ने भन्दा एक्स र वाइको चाहिँ डिफ्रेन्ट कम्बिनेसन चाहिँ तपाईँको अब आलु र प्याजमा 1 किलो आलु 2 किलो प्याज अथवा 2 किलो प्याज 1 किलो आलु अथवा तपाईँको 3 किलो 4 किलो, त्यो गिभन इन्कममा चाहिँ कति के कसरी कुन कम्बिनेसनमा चाहिँ सिलेक्ट गरेर हुन्छ म्याक्सिमाइज गर्ने, सब्जेक्ट टु तपाईँको बजेट चाहिँ SUBJECT subject to I equal to income चाहिँ तपाईँको के भन्दा एक्सिड हुनु भएन भन्दा तपाईँको त्यो दुइटैको इन्कम चाहिँ दुइटैकोमा गरेको खर्च चाहिँ उसको इन्कमभन्दा एक्सिड हुनु भएन। भन्नुको मतलब PX into X plus PY into Y exceed हुनु भएन। भन्नुको मतलब जस्तो मानिलिउँ उसँग 1000 रुपियाँ मात्र छ भनेपछि तपाईँको यो एक्स र वाइमा खर्च गर्दाखेरि जस्तो 5 इन्टु 100, 5 इन्टु 100 प्लस 5 इन्टु 100 भनेको जस्तो एउटा कुनै चाहिँ तपाईँको मानिलियो आलु 100 रुपियाँ केजी आउँछ र प्याज पनि 100 रुपियाँ केजी आउँछ भनेपछि दुइटै 5-5 केजी गिरेर 500 प्लस 500 इक्वल टु 1000 हुन्छ नि त। अब तपाईँको त्यहाँ अब म प्याज चाहिँ 6 केजी किन्छु भन्दै 5 इन्टु 100 प्लस 5 इन्टु के अरे 6 इन्टु 100 गर्दा तपाईँको 1100 बनाउन पाइएन के। अनि त्यो गर्दाखेरि चाहिँ तपाईँको के भन्दा त्यसको इन्कम एक्सिड हुन्छ, इन्कम त छँदै छैन। त्योभन्दा कम गर्दा त उसले चाहिँ तपाईँको त्यो म्याक्सिमाइज नै हुने भएन युटिलिटी, किन भन्दा तपाईँको उसले दिएको इन्कम त म्याक्सिमम युटिलाइजेसन हुनु पऱ्यो नि त। त्यो हुँदाखेरि यो अर्को सब्जेक्ट भनेको अथवा कन्सटेन्ट भनेको I equal to PX into X plus PY into Y भनेको चाहिँ तपाईँको यसको कन्सटेन्ट हो। अब्जेक्टिभ के हो? Maximize utility by consuming X and Y. Now the consumer, NOW, now the consumer, CONSUMER, consumer selects, कन्ज्युमरले के सिलेक्ट्स गर्छ? एउटा स्पेसिफिक बन्डल सिलेक्ट्स गर्छ। Select the specific, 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 BUNDL, specific bundle, specific bundle of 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 X and Y, X and Y under given income, UNDER under GIVEN given income, given इन्कममा उसले चाहिँ specific bundle of X and Y select गर्छ एन्ड प्राइसेस, प्राइस पनि तपाईँको एन्ड प्राइसेस पनि दिएको हुन्छ, prices which maximize utility, WHICH which MAXI MIZES maximizes UTILITY, maximize utility है। म्याक्सिमाइज भन्नु खोजेको अब हामीले फिगरमा देखाउने हो भनेपछि होइन, मानिलिउँ यो वाइ एक्सिसतिर why good छ, एक्स एक्सिसतिर एक्स गुड छ। यहाँ चाहिँ तपाईँको यो एक्स एक्सिस भयो, यो why axis भयो। वाइ एक्सिसतिर चाहिँ why good छ होइन, अनि एक्स एक्सिसतिर चाहिँ एक्स गुड छ, एक्स एक्सिसतिर चाहिँ एक्स गुड छ होइन। यो स्मल बनाऊ न, एक्स गुड छ। अनि तपाईँको उसले अब यो बजेट लाइन चाहिँ यो छ है, बजेट लाइन चाहिँ यो छ है। यो बजेट लाइन भनेको तपाईँको अथवा तपाईँको इन्कम चाहिँ आई मानेका छौँ। यो आई चाहिँ तपाईँको एक्समा गरेको खर्च भनेको एक्स इन्टु पिएक्स प्लस वाइमा खर्च गरेको खर्च भनेको पिवाई इन्टु why हो। यो चाहिँ आईभन्दा एक्सिड हुनु भएन, यो भनेको बजेट लाइन हो। र हामीले चाहिँ अब उसको प्राइस पनि थाहा छ हामीलाई पिएक्स, अनि वाइको प्राइस पनि थाहा छ पिवाई। अनि हामीले के देख्यौँ भन्दा तपाईँको कन्ज्युमरको मार्केट बिहेभियर एनालाइज गऱ्यौँ अनि मार्केटमा गयौँ हामी। मार्केटमा हामीले के देख्यौँ भनेपछि कन्ज्युमरलाई एउटा राम भन्ने मान्छेले चाहिँ OY1 चाहिँ तपाईँको वाइको प्रोडक्ट कन्ज्युम गरिरहेको छ, सिलेक्ट गरिरहेको छ अथवा किनिरहेको छ मार्केटबाट। अनि एक्सको चाहिँ OX1 unit चाहिँ कन्ज्युम गरिरहेको छ उसले अथवा किनिरहेको छ मार्केटबाट, अनि त्यसको प्राइस छ होइन। त्यो हुँदाखेरि अब यो जुन यो यसलाई चाहिँ हामीले E1 मान्ने हो भनेपछि, E1 मान्ने हो भनेपछि यो नै तपाईँको कन्ज्युमर इक्विलिब्रियम पोजिसन हो। अब हामीले यहाँ आइसी कर्भ यता उता सबै कुराहरू केही पनि बनाउनु परेन। हामीले मार्केट हेऱ्यौँ, उसको budget line I equal to PX into X plus PY into Y छ। मार्केटमा गएर हेऱ्यौँ, राम भन्ने कन्ज्युमरले चाहिँ OY1 of Y and X गुडको चाहिँ OX1 quantity किनिरहेको देख्यौँ। अथवा यसलाई चाहिँ तपाईँको मानिलियो अब तपाईँको 2 केजी अफ तपाईँको टमाटर के अरे प्याजको 2 केजी किनिरहेको अनि आलुको चाहिँ 1 केजी किनिरहेको देख्यौँ, आलु 1 केजी आलु किनिरहेको देख्यौँ। र यो तपाईँको यो गर्दाखेरि उसको जुन I equal to 1000 रुपियाँ थियो, यो 1000 रुपियाँ पनि एक्सिड नभइरहेको देख्यौँ र 1000 रुपियाँ चाहिँ ठ्याक्कै 1000 रुपियाँ खर्च गरिरहेको देख्यौँ। र त्यो पोइन्ट भनेको चाहिँ ई थियो, E1 थियो भनेपछि यो E1 चाहिँ तपाईँको त्यो कन्ज्युमरको चाहिँ इक्विलिब्रियम पोइन्ट हो है। सो यो कुरालाई चाहिँ अब एक्सप्लेन गरौँ है। औ रेज गर्न खोजेँ नि त मैले। है।
अब here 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 the consumer, the CONSUMER consumer, BEING being rational, consumer चाहिँ रेसनल छ भन्ने त हामीले मानिसक्यौँ नि त। Consumer being rational does not select, DOES does not select any other combination, any other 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 combination below, any other COMBINATIONS combination below अथवा inside, below अथवा inside, inside, inside the budget, inside the BUDGET budget line, यसलाई ए र बी मानौँ है, inside the budget line, inside the budget line AB। भन्नुको मतलब उसलाई त किन्नलाई यहाँ पनि थियो अप्सन, यहाँ पनि थियो, यहाँ पनि थियो, यहाँ पनि थियो, यहाँ पनि थियो। यहाँ किन किन्दैन भन्यौँ हामीले कन्ज्युमर रेसनल हुन्छ भनेर एज्युम गरेका छौँ। रेसनल हुन्छ भन्नुको मतलब चाहिँ कन्ज्युमरले चाहिँ बढीभन्दा बढी किन्न खोज्छ। उसले 100 रुपियाँमा चाहिँ 3 केजी आलु किन्न सक्छ भनेपछि त्यो प्राइसमा चाहिँ दिएको प्राइसमा उसले चाहिँ तपाईँको 3 केजी आलु नै किन्छ। मलाई 2 केजी मात्र चाहिएको छ, मलाई यो होइन 100 रुपियाँमा 2 केजी मात्र दिनुहोस् भनेर भन्दैन। त्यो हुँदाखेरि तपाईँको यो कन्ज्युमर जुन रेसनल कन्ज्युमर छ त्यो रेसनल कन्ज्युमरले चाहिँ यो बजेट लाइन एबी लाइनभन्दा भित्र अथवा एबी लाइनभन्दा तल चाहिँ उसले चाहिँ किन्दैन भन्ने कुरा चाहिँ पहिलो कुरा भयो। Similarly the consumer can not, the CONSUMER consumer can not, कन्ज्युमरले चाहिँ तपाईँको यो जुन एबी बजेट लाइन छ यो एबी बजेट लाइनभन्दा बाहिर त उसले किन्नै सक्दैन, किनकि पैसा नै छैन उसलाई त। यो 1000 रुपियाँले अघि हामीले भने के भन्यो, 2 केजी प्याज र 1 केजी आलु आउँछ भनेर भन्यो, उसलाई त 5 केजी एक तपाईँको एक धार्नी प्याज एक धार्नी आलु किन्न पाएको भए हुन्थ्यो नि, तर त्यो 1000 रुपियाँले पुग्दैन क्यारे। त्यो हुँदाखेरि similarly the consumer can not select SELECT any bundle, any BUNDLE bundle, any bundle above अथवा आउटसाइड, ABOVE above अथवा OUTSIDE outside, ABOVE above slash OUTSIDE है, एबोभ अथवा outside the budget line, THE the BUDGET budget line, किन भन्दा line because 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 they THEI they are not affordable। किन they are not affordable अथवा अटेनेबल जे पनि भन्न सकिन्छ है। AFFORDABLE affordable अथवा ATTAINABLE, किनकि त्यत्रो क्षमता नै किन्न सक्ने छैन। Under given income, under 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 GIVEN given INCOME income, under given इन्कममा चाहिँ त्यो किन्न सक्ने उसँग क्षमता नै छैन। एन्ड तपाईँको गिभन इन्कम र प्राइसेस के, अब प्राइस सस्तो भएको भए पनि त अलि बढी किन्न सक्थ्यो नि त, तर त्यहाँ त हामीलाई प्राइस पनि दिएको छ। And prices of X and Y, and PRICES price of X and Y, price of X and Y. So the consumer select. त्यसो भएको हुनाले कन्ज्युमरले चाहिँ ए र बी बजेट लाइनमा यो तपाईँको बरु यो इवानको ठाउँमा यहाँ पनि गर्न सक्छ, यहाँ पनि गर्न सक्छ, यहाँ पनि गर्न सक्छ, यहाँ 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 यो ठाउँमा तपाईँको थाउजन्ड मिलियन्स अथवा अनगिन्ती छन् तपाईँको कम्बिनेसन है। तर जुनसुकै कम्बिनेसन भए पनि त्यही बजेट लाइनमा सिलेक्ट गर्नु पर्यो। त्यो बजेट लाइनभन्दा तल रेसनालिटी भएको कारणले सिलेक्ट गर्दैन, त्यो बजेट लाइनभन्दा बाहिर चाहिँ उसँग क्षमता नभएर अथवा पैसा नभएर र प्राइस चाहिँ त्यतिको लागि ठिक्क भएर चाहिँ उसले त्योभन्दा माथि चाहिँ अटेन गर्न सक्दैन अथवा एफोर्ड गर्न सक्दैन। So the consumer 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 selects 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 any bundle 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 on the budget line, ON on THE the BUDGET budget line, budget लाइनमै चाहिँ हामी सिलेक्ट गर्छौँ अथवा कन्ज्युमरले सिलेक्ट गर्छ। So to the actual selection, तपाईँको जुन बाई the जुन कन्ज्युमरले चाहिँ तपाईँको जुन सिलेक्ट गरिरहेको हुन्छ, to the actual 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 selection by the consumer, selection by the consumer, BY by THE the CONSUMER consumer, we have to observe. तपाईँको अब हामीले चाहिँ यो एबी बजेट लाइनमा चाहिँ कुन चाहिँ सिलेक्ट गरिरहेको छ भन्दा भनेर पत्ता लगाउनुको लागि चाहिँ हामीले फेरि तपाईँको मार्केटमा गएर हेर्नुपर्ने हुन्छ। To identify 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 the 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 actual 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 selection SELECTION actual selection by the consumer, कन्ज्युमरले चाहिँ कुन एक्चुअलमा सिलेक्ट गर्यो बाई the consumer भनेर थाहा पाउनको लागि हामीले मार्केटमै हेर्नुपर्ने हुन्छ। We have to observe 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 his or her choice. कहाँ गएर भन्दा मार्केटमा गएर his or her CHOIC choice in the real market अथवा इन the market. अब हामीले तरकारी बजारमै जानु पर्यो, कालीमाटी मार्केटमै जानु पर्यो, अथवा तिनकुनेको बजारमा जानु पर्यो, अथवा कहाँ हो मार्केट त्यहीँ जानु पर्यो। उसले कति आलु किन्दैछ, कति प्याज किन्दैछ उसलाई दिएको 1000 रुपियाँले भन्ने कुरा चाहिँ हामीले मार्केटमै गएर चाहिँ हेर्नु पर्यो। अब हामीले के देख्यौँ भन्दा E1 चाहिँ उसले 2 केजी प्याज र 1 केजी आलु किनिरहेको देख्यौँ। त्यो भनेको E1 combination हो। Consider the CONSUMER consumer is found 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 to be selecting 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 E1 भएको E1 bundle select गरिरहेको देख्यौँ। E1 bundle भनेको 2 केजी प्याज र 1 केजी आलु, E1 bundle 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 E1 bundle चाहिँ सिलेक्ट गरिरहेको देख्यौँ। That consist OX1, यसमा चाहिँ OX1 चाहिँ तपाईँको एक्स प्रोडक्टको छ, OY1 चाहिँ तपाईँको Y1 को प्रोडक्ट भने 1 केजी आलु छ, 2 केजी प्याज छ भन्नु खोजेको हाम्रो इक्जाम्पलमा। That consist of CONSIST consist of OX1 quantity QUANTY quantity of X and OY1 quantity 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 of Y good अथवा Y product है। It means त्यसो भए अब हामी यसको टपिक के थियो, मेन हेडिङ के थियो, कन्ज्युमर इक्विलिब्रियम कहाँ हुन्छ भन्ने थियो नि त। So it means E1, यो जुन E1 point छ है, यो E1 point छ, अर्को कलरले मैले गरेँ, ओ E1 point छ, जुन E1 point छ यो नै तपाईँको कन्ज्युमरको इक्विलिब्रियम पोइन्ट हो है। So it means E1 is the IS is the EQUILIBRIUM equilibrium bundle for the consumer, BUNDLE bundle for THE the equilibrium bundle for the consumer. यो नै तपाईँको कन्ज्युमरको लागि चाहिँ इक्विलिब्रियम बन्डल हो भन्ने कुरा चाहिँ तपाईँहरूले बुझ्नु पर्यो है। यसरी चाहिँ हामीले रिभिल्ड प्रिफरेन्स थ्योरीको बारेमा चाहिँ मजाले सुरुदेखि लास्टसम्म पढ्यौँ है। अब यसको डिकम्पोजिसनको बारेमा चाहिँ हामी डिटेलमा पढ्ने छैनौँ होइन, यो कन्सेप्ट यो थ्योरी पढिसकेपछि। तर म तपाईँहरूलाई चाहिँ अलिअलि यसको बारेमा चाहिँ हिन्ट चाहिँ अथवा कसरी के बनाउने भन्ने कुरा दिन्छु। अब तपाईँहरू एकछिन यसो मनन गर्नुहोस् त, यसमा चाहिँ स्लस्की एप्रोच चाहिँ युज गर्न सकिन्छ कि डिकम्पोजिसनको लागि चाहिँ तपाईँको हिक्सियन एप्रोच युज गर्न सकिन्छ? यसो बुझ्नुहोस् त, तपाईँको यहाँ हिक्सियन एप्रोच त युजै गर्न सकिँदैन नि, किन भन्दा हिक्सियन एप्रोचमा चाहिँ तपाईँको सेम लेभल अफ सेटिस्फ्याक्सन हुनुपर्छ भनेर भनेको छ। हामी सेम लेभल अफ सेटिस्फ्याक्सन को लागि त आइसी कर्भ चाहियो, आइसी कर्भ हुँदैन यो रिभिल्ड प्रिफरेन्स थ्योरीमा त। तर स्लस्की एप्रोचमा चाहिँ तपाईँको सेम बन्डल अफ प्रोडक्ट भए हुन्छ तपाईँको, त्यस भयो भनेपछि तपाईँको रियल इन्कम कन्सटेन्ट भएको मानिनेछ भन्ने भनेको हुनाले चाहिँ हामी to decompose the price effect into substitution effect and income effect, we have to decompose by the Slutsky approach. Slutsky approach मात्र युज गर्न सक्छु। जस्तो तपाईँको इक्जाम्पलबाट भन्ने भनेपछि यो एक्स एक्स, यो why axis, यो एक्स एक्सिस होइन। अनि अब हेर्नुहोस् है, यहाँ पनि तपाईँका जुन मैले हिन्ट दिएका थिएँ, जो जिआइएन भन्ने हिन्ट थियो, जीमा गिफन बुक्समा चाहिँ एक्स वान बिचमा हुन्छ, इन्फेरियरमा चाहिँ एक्स टू बिचमा हुन्छ, नर्मल चाहिँ एक्स थ्रीमा हुन्छ। अब यो यहाँ आइसी कर्भ हुँदाखेरि चाहिँ तपाईँको अलिअलि चाहिँ तपाईँको बिचमा त्यो आइसी कर्भले पनि गाइड गरेर आएको हुन्थ्यो कि आइसी कर्भले पनि X one, X two, X three बिचमा ल्याउने, यता यताउता लिने चाहिँ तपाईँको त्यसले पनि पारिरहेको हुन्थ्यो, तर यसमा त छैन। त्यो हुँदाखेरि अब यो हिन्ट यो चाहिँ तपाईँको यहाँ पनि काम लाग्छ है। अब हामीले यो why goods भयो, यता चाहिँ एक्स गुड भयो होइन, एक्स गुडतिर चाहिँ नर्मल गुड हो, नर्मल गुड हो भनेर मानौँ। अनि यसको प्राइस अफ एक्स चाहिँ घटेको छ भनेर मानौँ। त्यसो हुँदाखेरि सुरुको चाहिँ कर्भ चाहिँ बजेट लाइन एबी भयो होइन, अनि प्राइस घटेपछि तपाईँको आउटवार्ड स्विङ भयो, आउटवार्ड स्विङ भयो होइन। अनि सुरुमा चाहिँ तपाईँको यो ई बन्डलमा चाहिँ तपाईँको मानिलिउँ ई वानमा चाहिँ तपाईँको उसले कन्ज्युम गरिरहेको थियो अरे होइन, ई वानमा चाहिँ कन्ज्युम गरिरहेको थियो अरे होइन, ई वानमा भनेको ओएक्स वान कन्ज्युम गरिरहेको थियो अरे मानिलिउँ। अनि ओएक्स वान र ओवाई वान अब यता त नदेखाउँदा पनि भयो। अनि त्यसपछि तपाईँको प्राइस अफ एक्स घटिसकेपछि त यसको कन्ज्युम्सन बढ्नु पऱ्यो नि त। यसको कन्ज्युम्सन, अब यसको कन्ज्युम्सन कति बढाउने त भन्नको लागि यसको कन्ज्युम्सन त यहाँनिर बढाए पनि हुन्छ, यहाँनिर बढाए पनि हुन्छ, अझ यहाँनिर बढाए पनि हुन्छ होइन। तर अब हामीले यो जुन हिन्ट अनुसार त नर्मल गुडमा चाहिँ एक्स थ्री बिचमा आउनेवाला छ, त्यो हुँदाखेरि एक्स टू बनाउँदा अलिक परै बनाउँदाखेरि तपाईँको फिगर चाहिँ स्पष्ट देखिने हुनाले चाहिँ तपाईँको यहाँनिर चाहिँ अब यो प्राइस घटिसकेपछि चाहिँ हामीले नयाँ एसी कर्भमा चाहिँ कन्ज्युमरलाई चाहिँ यो E2 bundle चाहिँ तपाईँको ई टू कम्बिनेसन अथवा ई टू बन्डल जसमा चाहिँ तपाईँको त्यो बन्डल, त्यो कम्बिनेसन अफ बन्डल चाहिँ सिलेक्ट गरिरहेको देख्यौँ। ओ एक्स टू चाहिँ तपाईँको बन्डल सिलेक्ट गरिरहेको देख्यौँ। त्यो भइसकेपछि यो एक्स वानदेखि एक्स टूसम्म चाहिँ जुन तपाईँको मुभमेन्ट भयो यसलाई चाहिँ प्राइस इफेक्ट भनेर भन्दछौँ टोटलमा है। अब हामीले तपाईँको डिकम्पोज गर्नको लागि त रियल इन्कम कन्सटेन्ट राख्नु पर्यो। रियल इन्कम कन्सटेन्ट राख्ने दुईटा एप्रोच छन्, एउटा स्लस्की एप्रोच, एउटा चाहिँ तपाईँको हिक्सियन एप्रोच। हिक्सियन एप्रोचमा त सेम लेभल अफ सेटिस्फ्याक्सन राख्नुपर्छ। सेम लेभल अफ सेटिस्फ्याक्सनको लागि त आइसी कर्भ चाहियो, तर हामीसँग आइसी कर्भ छैन आरपिटीमा। त्यो भइसक्यो हामीले चाहिँ तपाईँको स्लस्की एप्रोचबाट गर्छु। स्लस्की एप्रोचमा चाहिँ रियल इन्कम कन्सटेन्ट त्यति बेला भएको मानिनेछ जब चाहिँ तपाईँको चाहिँ पोलिसी मेकरले अथवा बिहेभियर एनालाइसिस गर्ने मान्छेले चाहिँ ट्याक्स इम्पोज गरेर अथवा सब्सिडी लगाएर चाहिँ त्यो लगाइसकेपछि कन्ज्युमरले चाहिँ सेम बन्डल अफ प्रोडक्ट चाहिँ कन्ज्युम गर्न सक्छ। त्यो भइसकेपछि यो अब प्राइस घटेको कारणले ट्याक्स लगायो, ट्याक्स लगाइसकेपछि कम्पेन्सेटेड बजेट लाइन चाहिँ ए ड्यास सी ड्यास भयो, जुन चाहिँ तपाईँको passes through the same equilibrium point चाहिँ तपाईँको जुन चाहिँ तपाईँको यो प्राइस घट्नु प्राइस बढ्नु यो या उता यावत कुराहरू भन्दा अगाडि सुरुमै चाहिँ जहाँ चाहिँ तपाईँको इक्विलिब्रियम पोइन्ट थियो त्यो इक्विलिब्रियम पोइन्टबाट पास भयो। त्यसो भइसकेपछि तपाईँको रियल इन्कम कन्सट्यान्ट राख्न सफल भयो। अब यो रियल इन्कम घटिसकेपछि नर्मल प्रोडक्टमा रियल इन्कम चाहिँ घटिसकेपछि त तपाईँको कन्ज्युमरको चाहिँ कन्ज्युम्सन घट्नु पऱ्यो नि त। कन्ज्युमरको कन्ज्युम्सन घटेर चाहिँ तपाईँको कहाँ पुग्यो, यहाँ पुग्यो। योभन्दा कम किन हुँदैन त होला? त्यसो यहाँ पुगेर यहाँ किन हुँदैन त भन्दा तपाईँको त्यो ट्याक्स लगाउने मान्छेले चाहिँ ट्याक्स त रियल इन्कम कन्सट्यान्ट राख्नुको लागि ट्याक्स लगाउने हो नि त। रियल इन्कम नै यति घटाइदिने कि तपाईँको सुरुमा चाहिँ जति कन्ज्युम गरेर आएको थियो त्योभन्दा पनि कम कन्ज्युम गर्ने त कुरो त हुँदैन नि त। त्यो हुँदाखेरि रियल इन्कम कन्सट्यान्ट राखिसकेपछि कन्ज्युमरलाई चाहिँ यो नयाँ कम्पेन्सेटेड बजेट लाइनमा चाहिँ तपाईँको यो E3 bundle of product चाहिँ कन्ज्युम गरिरहेको हामीले अब्जर्भ गऱ्यौँ कहाँ, मार्केटमा। त्यो हुँदाखेरि तपाईँको अब यो ट्याक्स इम्पोज गरिसकेपछि we see the consumer is consuming E3 bundle of product, अनि कन्ज्युमर चाहिँ यहाँनिर आएर चाहिँ तपाईँको इक्विलिब्रियममा आउने भयो।
र यो जुन एक्स वानबाट एक्स थ्री मुभ भयो, यो एक्स वानबाट एक्स थ्री मुभ हुने इफेक्टलाई चाहिँ हामी के भन्दछौँ भन्दा चाहिँ तपाईँको सब्सटिट्युसन इफेक्ट चाहिँ हामी त्यसलाई भनेर भन्ने भयो है, सब्सटिट्युसन इफेक्ट। र यदि हामीले चाहिँ यो ट्याक्स इम्पोज गरेको कुरा चाहिँ हामीले रिलिफ गर्ने हो अथवा ट्याक्स लगाएको कुरा चाहिँ हामीले छोड्ने हो भनेपछि अब कन्ज्युमरले त जति प्राइस घट्दा चाहिँ कन्ज्युम गरेर आएको थियो, ट्याक्स हटाइदिने हो भनेपछि त सुरुमा जति भनेको प्राइस घटिसकेपछि चाहिँ जति चाहिँ तपाईँको कन्ज्युम गरेर आएको थियो त्यति कन्ज्युम गर्छ। भन्नुको मतलब एक्स थ्रीबाट एक्स टू मुभ हुन्छ। यो इफेक्टलाई चाहिँ इन्कम इफेक्ट भनेर भन्छन्। As a whole price effect is equal to substitution effect plus income effect भनेर हुन्छ है। यो चाहिँ तपाईँको होल इफेक्ट हो। यसरी चाहिँ हामी चाहिँ रिभिल्ड प्रिफरेन्स थ्योरी अन्तर्गत चाहिँ यदि हामीले डिकम्पोज गर्नु पर्यो भनेपछि स्लस्की एप्रोच युज गरेर मात्र गर्न सक्दैछौँ। र यसरी हामी यो अब तपाईँको गिफन प्रोडक्टमा पनि गर्न सक्छौँ, त्यस्तै तपाईँको हामी इन्फेरियर प्रोडक्टमा पनि गर्न सक्छौँ। यी सबै कुराहरू चाहिँ अब हामीले एउटा कुरामा बताइसकेपछि यो बार बारै बताइराख्नुपर्ने हुँदैन। यदि तपाईँहरूलाई चाहिँ कन्फ्युज भयो भनेपछि मेरो कमेन्टमा लेख्नुहोस्, म चाहिँ तपाईँको यदि यसको बनाइदिनुहोस् भनेर भन्नुहोस्, म त्यसको फिगर बनाएर टक्क तपाईँहरूलाई चाहिँ भिडियो हालिदिइहाल्नेछु है। So thank you so much, bye bye. अब हामी यहाँ पछि चाहिँ लेन्कास्ट्रियन डिमान्ड थ्योरी भनेर त्यसको बारेमा कुरा गर्नेछौँ होइन। भिडियो हेर्दै गर्नुहोस् है, लाइक कमेन्ट पनि गर्नुहोस्, साथीहरू भाइहरूसँग सेयर पनि गर्नुहोस्। यसो गर्दै जानुभयो भने चाहिँ तपाईँहरूलाई पनि फाइदा, साथीभाइहरूलाई पनि फाइदा, मलाई पनि एक किसिमको motivation. So win win situation for everyone. अब मलाई त अब धेरै फाइदा त के हुनु, म त अब नलेज आफूले जानेको सेयर गर्ने र तपाईँहरूलाई नै कुनै न कुनै मात्रामा चाहिँ हेल्प हुन्छ भनेपछि मेरो माइन्ड पनि रिफ्रेस भइरहेको छ र अलिकति पढेको कुराहरू चाहिँ तपाईँको अलिकति रिकल पनि भइरहेको छ भन्ने कुरा मात्र हो है। So thank you so much, bye bye.